साथीहरू, के तपाईहरुले पनि विकास हाइड्रो पावरको वैदेशिक रोजगारीतर्फ खुलेको आइपिओ भर्नु भएको छ र त्यसको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ? यसको चाहिँ रिजल्ट हुने मिति समय तोकिसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो विकास हाइड्रो पावरको वैदेशिक रोजगारीतर्फ खुलेको आइपिओ र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि खुलेको आइपिओ, यी दुईवटै तर्फको रिजल्ट कहिले कति बजे हुँदैछ र यो रिजल्ट कसरी हेर्ने, साथै यो आइपिओ कतिजनालाई पर्छ, यो आइपिओ कतिजनाले भरेका थिए र अब सर्वसाधारणको लागि कहिले खुल्छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरु पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, यो विकास हाइड्रो पावर लिमिटेडको आइपिओ रिजल्ट हुने भएको छ। यो कम्पनीले चाहिँ जेठको 6 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीले चाहिँ जेठको 6 गतेदेखि 20 गतेसम्म आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,54,550 किता सेयर निष्कासन गरेको थियो। त्यसैगरी आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि 9,09,101 किता सेयर निष्कासन गरेको थियो। र यो दुईवटै वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि खुलाएको आइपिओ रिजल्ट हुने मिति समय तोकिसकेको छ। यसले चाहिँ असारको 5 गते बिहिबार बिहान 9 बजे यसको आइपिओ बाँडफाँड गर्ने भएको छ। यदि तपाईहरुले पनि आइपिओ भर्नु भएको छ यो विकास हाइड्रो पावरको भने अब तपाईले असारको 5 गते बिहान 9 बजे यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो आइपिओ चाहिँ जम्मा कति खुलेको थियो त? यो आइपिओ चाहिँ वैदेशिक रोजगारीतर्फ जम्मा 3,54,550 किता खुलेको थियो। 10 किताको दरले बाँडफाँड हुँदा यो कतिजनालाई पर्छ त? 35,455 जनालाई यो आइपिओ पर्ने हुन्छ। यो आइपिओमा चाहिँ 63,862 जनाले आवेदन दिएका थिए। मागभन्दा बढी आवेदन परेको हुनाले 10 किताको दरले बाँडफाँड हुन्छ र कतिजनालाई पर्छ त? 35,455 जनालाई 10 किताको दरले यो आइपिओ पर्छ। अब यो आइपिओको रिजल्ट चाहिँ कसरी हेर्ने त त्यो पनि जानकारी लिउँ। अब यो विकास हाइड्रो पावरको वैदेशिक रोजगारीतर्फ खुलेको आइपिओ र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि खुलेको आइपिओ रिजल्ट आइसकेपछि हेर्नको लागि चाहिँ सबैभन्दा पहिला एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोला। त्यसपछि यो माथिपट्टि एड्रेस बारमा यहाँनिर iporesult.cdsc.com.np लेखेर यो साइटमा जानुहोला। यहाँ आइसकेपछि यसरी देखाउँछ। यहाँनिर तपाईले यो सेलेक्ट कम्पनी लेखेको ठाउँमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि विकास हाइड्रो पावर ब्र्याकेटमा फरेन इम्प्लोइमेन्ट भनेको हुन्छ। तपाईले त्यसमा क्लिक गरेर त्यसपछि तलपट्टि यो 16 डिजिट BOID लेखेको ठाउँमा क्लिक गरेर यो साइडमा दिएको क्याप्चालाई यो इन्टर क्याप्चा लेखेको बक्समा टाइप गरेर तपाईले यो विकास हाइड्रो पावरको वैदेशिक रोजगारीतर्फ खुलेको आइपिओ आफूलाई पर्यो कि परेन यहाँबाट चेक गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दातर्फको भर्नु भएको छ भने त्यसमा पनि तपाईले यहाँ आउनुहोला। यहाँ आएपछि यहाँनिर विकास हाइड्रो पावर र ब्र्याकेटमा प्रोजेक्ट एफेक्टेड एरिया भनेर दिएको हुन्छ, त्यसमा सेलेक्ट गर्नुहोला। त्यसपछि आफ्नो डिम्याट नम्बर राखेर यो क्याप्चालाई यहाँ टाइप गरेर भ्यू रिजल्ट गर्नुभयो भने तपाईलाई यो विकास हाइड्रो पावरको वैदेशिक रोजगारीतर्फ खुलेको आइपिओ र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि खुलेको आइपिओ रिजल्ट, यी दुईवटैको रिजल्ट यहाँ आएर चेक गर्न सक्नुहुन्छ। अब यसरी यो विकास हाइड्रो पावरले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि निष्कासन गरेको आइपिओ रिजल्ट आइसकेपछि अबको केही समयमा चाहिँ यसले सर्वसाधारणको लागि आइपिओ जारी गर्नेछ। यसले कति किता खुलाउनेछ त? 29,42,760 किता खुलाउनेछ। यो आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ त? 10 किता भर्न 1000 रुपैयाँ चाहिने हुन्छ। 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 29,42,760 किता खुल्ने हुनाले यो आइपिओ चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा कतिलाई पर्छ त? 2,94,276 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ।
अब यो आइपिओ चाहिँ अब आउने हप्ता नै खुल्न सक्ने सम्भावना अधिकतम रहेको छ। यदि तपाईहरू पनि नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने अब यो विकास हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ सर्वसाधारणको लागि अब आउने हप्ताभित्रै खुल्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा विकास हाइड्रो पावर कम्पनी लिमिटेडको वैदेशिक रोजगारीतर्फ खुलेको आइपिओ र आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि खुलेको आइपिओ, यी दुईवटा आइपिओ रिजल्ट हुने भएको हुनाले यो आइपिओ रिजल्ट कहिले कति बजे हुँदैछ, यो कसरी हेर्ने, त्यसैगरी यो कतिजनालाई पर्छ र अब यो आइपिओ चाहिँ सर्वसाधारणको लागि कति किता खुल्छ, कतिजनालाई पर्छ, यो आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिइसकेको छु। यदि तपाईहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।